Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
तपाईँको यो ठुलो काम गर्ने, ठुलो मान्छे बन्ने सपना म पुरा गर्छु। मैले तपाईँको मात्रै होइन दाइ, यो घरको सबै सदस्यको सपना पुरा गर्छु दाइ।
अहिलेको घटनाको लागि मलाई माफ गर है।
मलाई त त्यस्तो केही छैन दाइ, बरु मुकेश र कान्छीलाई।
आखिर दाइ न हुन्, मुक्कै हाने पनि फर्काउने कुरो आएन क्यारे, नत्र त हामी र पशुमा के फरक हुन्थ्यो र भन त।
अब सम्धिज्यूका पनि मेरा जस्तै दुईटा परिवार छन्, अब यता पनि मिलाउनु पर्यो, उता वरतिर पनि मिलाउनु पर्यो, केही काम परेर निस्किनु भयो होला।
अनि बाले दुई परिवार हुनाको कारणले जुन शास्ति भोग्नु परेको छ नि दाइ, त्यो कुरा मुकेश र मलाई भन्दा बढी हजुरलाई थाहा छ।
हजुरको यहाँ देवी देवताले अलिअलि दुखै दिए जस्तो छ।
हो र?
हजुर, अलि मान मन्डे त पुगेन।
अनि के गर्ने त गुरु अब त्यसको लागि?
अब त्यहाँ चाहिँ अलिकति एउटा मन्दिर बनाएर अनि चोखो दुध, अक्षता, फुलपाती, लाभा, ध्वजाहरू चढाएर अलि राम्रोसँग चोखो नितो गरी पूजा गर्नुपर्छ।
हजुर हजुर, कहिलेतिर गर्नु होला त गुरु अब?
अलि बार पारेर, अलि राम्रो बार पारेर गर्नु।
जेठाजुको कुरा सासूसँग के गर्नु आमा? दाइले औषधि खान छोड्नु भयो जस्तो छ। बरु एकचोटि हजुरले दाइलाई सम्झाइदिनु न। हामी त बुहारी मान्छे, केही भन्न पनि अलि अप्ठ्यारो नै हुन्छ।
त्यस्तो विवाद केही पनि होइन आमा, पिर नलिनु। दाइ कस्तो छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, भाइहरू कस्तो छ भन्ने कुरा पनि दाइलाई राम्रोसँग थाहा छ। के सुरमा त्यो कुनामा चुलो बनाउनु भएको थियो कुन्नी, आरतीले गएर लिपपोत गरिछे, मुना भाउजूले सरसफाइ गर्नुभएछ। दुईजना गफ गर्दै काम गर्दै थियो होला, सुतिरहेको दाइलाई डिस्टर्ब हो, त्यही रिसमा आएर बाहिर पोतारी फाल्दाखेरि मेरो मुखमै पर्यो। अब मेरो मुखमा पोतारी पर्दा त मैले दाइलाई केही भनिनँ, रिसाइनँ। चिन्ता नगर्नु आमा, यस्तै हो। अब हरेक कुरामा रिसाउने हो भने, झैझगडा गर्ने हो भने त घरमा कहिले शान्ति हुन्छ र भने।
अब कान्छो पनि कति व्यवहारिक र सही कुरा गर्ने हो। हो, यस्तै हुनुपर्छ। तेरो यो समझदारीपूर्ण कुरा सुनेर मलाई खुसी लाग्छ कान्छा।
साँच्चै आमा, बा चाहिँ पुग्नु भयो कि भएन त पर? ठुली आमालाई के कस्तो छ कुन्नी?
फोन गरेँ मैले, बासँग कुरा भएको थियो, अहिले ठिक ठिकै छ भनेर भन्नुहुन्थ्यो।
आमा, म एकचोटि सपना दिदीलाई कल गरौँ।
गर न त, अब अहिले केही परिवर्तन भयो कि त गरिहेर नि त, के हो त। अघिसम्म ठिकै भने जानकारी त लिइरहनुपर्छ भाभी, बेला बेला जे जस्तो भयो भने आफ्नो मान्छे, परिवारको मान्छे।
पसलतिर बिजी हुनुहुन्छ कि?
हजुर म्याम, म सपना कलेक्सनबाट। हजुर हजुर, हाम्रो सामान डेलिभरी हुन्छ। हाम्रो नेपाल क्यान कुरियरबाट आउने हो सामान चाहिँ। हजुर, हाम्रो चाहिँ अनलाइन मात्रै हो म्याम। अल ओभर नेपाल अनि बाहिर पनि जान्छ हाम्रो सामानहरू। पठाइरहेको हुन्छौँ हामीले, अस्ट्रेलिया अमेरिका गइरहेको हुन्छ। हजुर हजुर, हुन्छ म्याम। हजुरलाई मन पऱ्यो भने चाहिँ हाम्रो वाट्सएपमा फोटोहरू पठाउनु अनि सामान डेलिभरी हुन्छ नि है म्याम। हुन्छ, हस् हस् म्याम, thank you. गाउँबाट कान्छीको फोन आएछ नि त फेरि। अँ आरती भन।
हेलो दिदी, नमस्ते।
दर्शन दर्शन, अचम्मै भयो त, फोन गर्यौ त आज त।
हजुर दिदी।
अँ हेर न, म पनि यता सपना कलेक्सनतिरै बिजी हुन्छु, फोन गर्नै पाउँदिनँ। अनि तिमीले नै यसरी फोन गरे हुन्थ्यो नि त बेला बेलामा।
हो नि दिदी। अनि दिदी, ठुली आमालाई अहिले कस्तो छ? बुवा पनि यहाँबाट हिँड्नु भएको थियो, पुग्नुभयो होला नि?
अँ आइपुग्नु भयो आइपुग्नु भयो, उहाँ गएर पनि ल्याइसक्नुभयो के अरे। म यता पसलतिरै बिजी छु। अहिले त आमालाई पनि निकै सुधार भएको छ। बिहान म हस्पिटल गएर आएँ कि, अहिले त आमासँग राधिका नानी हुन्छ सँगै। सायद अहिले एकछिनमा बुवा र दाइ पनि जानुहुन्छ होला। अनि त्यता सबैजना आराम हुनुहुन्छ नि? मैले सबैजनालाई सोधेको छ भनिदिउ है।
हुन्छ दिदी, हामी सबैजना सन्चै छौँ। मुकेश र आमा पनि यहीँ हुनुहुन्छ, आमासँग कुरा गर्नु न है दिदी।
हुन्छ, देऊ नि त देऊ।
लिनु।
हेलो
आमा दर्शन।
भाग्यमानी भए, तिमीले त आफ्नो व्यापार पनि चलाइरहेकी रहेछौ, खुसी लाग्यो सपना। अँ साँच्ची बा पुगेँ भनेर भन्नुहुन्थ्यो, अघि एकचोटि सम्पर्क त भएको थियो, फेरि के कसो भयो केही जानकारी छैन। अनिखेरि यहाँ मुकेश र कान्छो नि सोध्दै थिएँ के कसो भयो भनेर, अनि उसैलाई फोन गर्न त भनेर लगाएको मैले।
हेर्नु न आमा, म यता पसलतिर बिजी हुने अनि उहाँले मुखै नबार्ने, अलिक खान लोभ गर्नुहुन्छ, चिल्लो पिरो सबै खाइदिनुहुन्छ, अनि सुगर प्रेसर सबै बढेर गाह्रो भएको थियो। अहिले त ठिक छ त्यही पनि।
त्यही त भन्दैछु म।
हुन्छ आमा, म यहाँ स्टोरमा बिजी छु, अलिकति काम पनि छ।
सुन न सुन, जति व्यस्त भयो नि आमाको चाहिँ ख्याल गर्नु है, खानपानको ख्याल त तिमीहरूले नै गर्नुपर्छ।
हस् आमा हस्।
ल सबै ठिक छ अरे उता अहिले राम्रो भइरहेछ अरे। ल
ए सासु बुहारी मात्रै भटङ टङ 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 कुरा गरेर मलाई त कुरा गर्ने पनि छैन, उताबाट नि सोध्नु भएन, कस्तो हो?
भ्याइ नभ्याइ छ उता बिरामी, अनि सबैजनासँग कुरा गरेर कहाँबाट हुन्छ, चित्त नदुखा, ठिक छ। ल कान्छी तिमी भान्सातिर लाग, यो एउटा कागजमा यो राखिदिए भए नि हो नि।
हुन्छ आमा, म राखिदिन्छु।
म चाहिँ नि हातखुट्टा धोएर अब साँझ बत्तीतिर गर्न लाग्छु, तुलसा मोठतिर बत्ती बाल्दिनु पर्यो। कान्छा तँ गोठतिर जा,
ल यो गाईको थला लगेर हालिदिउँ।
खै यो पानीको भाँडो ले। ल जा जा जा, अलमल नगर है।
तरकारी अलि झट्टै बनाऊ।
यो भित्र लगेर राखिदिउँ है आमा।
राख त, राख राख, पोको पारेर राख, यो टिप्नुपर्छ है, कपास बटुल्नुपर्छ, म देख्छु त्यो।
सन्देश कहाँ गयो यतिखेरसम्म नि आउँदैन, यो कहाँ जान्छ? समयमा घरमा आए पो समयमा खाना खान पाइन्छ, अनि समयमा सुत्न पाइन्छ। दिनभरि काम गर्यो थाक्यो। ए कहाँ गयो? ए सन्देश, सन्देश कहाँ छ कहाँ छ?
सन्देश
कृष्ण
नमस्कार है नीलकण्ठ दाई, मलाई माफ गर्नुहोस्, म त यस्तै हो।
होइन, के हालत बनाएर आएको यस्तो? मैले त यसभन्दा अगाडि तँलाई त यस्तो अवस्था कहिले देखेको थिइनँ त।
पाप लाग्यो दाई, मलाई तिमीहरूको पाप लाग्यो, मलाई माफ दिन्छ होला नि होइन? थाहा छ नीलकण्ठ दाई, तिमीले दुइटै बिहा गरेर पनि एक्लै छौ, मैले एउटी बिहा गरेर पनि एक्लै छु। साला धोका दिएर गयो नि त्यो, धोका दिएर। कमसेकम तिम्रा त छोराछोरी छन्, म त नितान्त एक्लै भएँ दाइ, जोगी जस्तै दाइ, एक्लै।
ए कृष्ण, सुध्रेन, अझै पनि तेरो उमेर केही भएको छैन त, अर्को बिहे गरेर बस्दा भइहाल्छ त।
के खुवाएर पाल्ने दाइ अर्की बिहे गरेर? मेरो सम्पत्ति सबै लिएर गई। सडकबाट उठेको मान्छे सडकमै आए दाइ। मलाई मारिन दाइ त्यसले, बरु मारिदिएको भए हुन्थ्यो। अझकल्टो पारेर गई। मेरी श्रीमती पहिला गई नि दाइ, पहिला।
मैले सुनेको थिएँ कृष्ण, के गर्छस् त बाबा, यो सबै कर्मको फल। अब पहिला बल र धनले आँखा देखेनस्, अझै पनि सुध्रिने समय छ कृष्ण, सुध्रे।
ए दाइ, जहाँ जाला जोगी भातै खाला, कुकुरलाई घाँस छैन, किस्नेको बास छैन। म त गएँ ल।
कहाँ पछारिन्छ यस्तरी खाएर आज यसको बुद्धि अझसम्म पनि आएन। समय घर्किएपछि बुद्धि आएर नि के गर्नु? भिड छ त्यतापट्टि, कहाँ पछारिने यो हत्तेरिका, आपत हुन्छ ल कता लड्यो भने।
कोसँग कुरा गर्नुभयो र बा?
किस्नेसँग आइस त, किन ढिला गरेको तैँले?
त्यो किस्ने
अँ
फेरि मुन्टे खाएर गाउँतिर
यहाँ आएको थियो चाहिँ रैँचीघाट चिल्लो भएर आएर रहेछ, गयो धुनमुनिँदै गयो यतातिर।
फेरि आयो गाउँमा। अनि के भनेर गयो त त्यो फटाले?
के भन्नु नि, तपाईँहरूलाई दुःख दिएको पाप लाग्यो नीलकण्ठ दाई भन्छ, स्वास्नी पहिलो गई नाङ्गे झार बनाएर गई भन्छ, सबै सम्पत्ति लिएर गए जस्तो छ।
ए मैले नि सुन्न त त्यही कुरा सुनेको थिएँ बा। फटा हो नि यो कि जे भयो नि ठिक्क पऱ्यो भन्नु चाहिँ नहुने हो, तर सबक चाहिँ सिक्यो यसले। अब
होइन, आफू खाने शत्रुलाई पनि चाहिँ बल्ल खाइस् त भन्नु हुँदैन। अनि त कहाँ भुलेको सन्देश भने चिच्याएँ बोलाएँ।
ए बा, अब म तल खेतमा पानी लाउन पनि गएको, यसो आउँदाखेरि अलिकति घाँस ल्याइराख्यो भने काम घट्यो भोलिलाई, त्यही भएर ल्याउन पो थालेँ त मैले।
ल ल तैँले पनि हात खुट्टा धो, म खाना पस्किन्छु। त्यो के भने चाहिँ अब यस्तो भिरको बाटो छ, कता धुनमुन्ने कता पछारिने।
पछाडि झन् खाएर आएपछि पछाडि ल बाले पछि आज खानु, तिमी पस्किनु त।
ल ठिक छ, म खाना लगाउँछु।
यो गाभा निहुरो र फर्सी मुन्टाले पनि कहिले छोडेन हो तरकारी पनि। अचारमा त्यही कुरिलो, कहिले कहिले त मासु खानु पाए नि हुन्थ्यो।
धेरै लोभ नगर्नु दाइ, त्यही लोभले गर्दाखेरि ठुली आमा उहाँ सुगर र प्रेसरले ढलिराख्नु भएको छ।
ए साँच्चै ठुलिया भन्दा पो याद आयो, हुन त पहिला फोन नभए पनि चलेकै थियो। त्यो बहिनीले फोन दिएर गई, त्यसैलाई फोन गर्न पाएँ। कस्तो छ हौ ठुलियालाई?
ठुली आमालाई अहिले अलि राम्रै छ अरे दाइ। दिउँसो आरतीले फोन गरेकी थिए। राधिका दिदी र बुवा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो अरे कुर्नलाई।
राम्रो भएको भए त राम्रै भयो नि।
ए चन्द्रे, ओ चन्द्रे, मलाई पाप लाग्यो तेरो, मलाई पाप लाग्यो, मलाई माफ गरिदे।
ए किस्ने, के हालत बनाएको यो? चल मुकेश आइज त। के गर्नु, आफ्नो आँखामा आएर लडेपछि त दुश्मनहरू पनि हेर्नै पर्यो। बिस्तारै ल हेर।
गली आजको भोलि। मलाई पाप लाग्यो शिवदाई, पाप लाग्यो। मुकेश र चन्द्रलाई ठिक पार्न सक्ने मान्छेले मलाई किन पारेन दाइ, किन?
मानो खाए पो हुन्छ भने छाने खाएपछि यस्तै हुन्छ। के गरे ए किस्ने तैँले यस्तो हँ? के हालत बनाएको?
आमा, आमा,
हेर त,
तिम्रो बुहारीले छोडेर गए, म एक्लो भएँ आमा, एक्लो। ऊ त्यो रुख जस्तै एक्लै एक्लै भयो आमा। ए।
ल ल ल ल ल, बेहोसै भयो कि के हो? भप्लक्कै पो पर्यो बोल्दा बोल्दै। ल केही गर तिमीहरू।
के गर्ने यस्तो झोडियालाई के गर्ने? यहीँ छोडिदिने, बिहान रक्सीले छोड्छ जान्छ के?
के दोष आइला या फेरि यसै भयो।
अब यस्तो अवस्थामा लहेट्ने कुरा पनि त भएन नि, कमसेकम हामीले त मानवताको हिसाबले हेर्नुपर्छ।
त्यही त शरण आला मरण मर्न पनि त भएन।
जा मुकेश, जा जा, त्यो मेरो कोठामा गएर तकिया र ओढी लिएर आइज।
केही चाहिँ गर गर। लाग्छ।
स्वास्नीले छोडेर गएको भन्ने सुनेको थिएँ कि अरे, डिप्रेसनमै गयो जस्तो छ।
अर्का लागि गतिलो सोचे पो भन्ने, अर्का घर बिगार्ने कर्म गर्यो, हेर त अहिले आफ्नै यस्तो हालत भयो।
अब गुन्डागर्दी नै गरेर भए पनि श्रीमती त राम्रैसँग पालेको थियो कि रे, अब यस्तरी जाँड धोकेर हिँडेपछि त छोडेर गइहाल्छ नि। अब आज यो मान्छे यस्तो हालतमा यहाँ बाहिर सुतेपछि हामीलाई त राति बाहिर निस्किनु पनि पो अप्ठ्यारो हुने भयो त आरती।
आज एक दिन ननिस्क्यौला नि त, भोलि रक्सीले छोड्छ गइहाल्छ नि।
निस्के पनि तिम्रो मसँगै आउँला।
एउटा लोग्ने मान्छे जति सुकै खराब किन नहोस्, बाटो किन नबिराओस्, यदि उसकी श्रीमती असल छे, स्त्री धर्म निभाउन जान्ने छे भनेदेखि जसरी पनि घुमाइ फिराई सही बाटोमा ल्याउँछ। अब श्रीमती नै खराब परी भने त जो गति सुमति, हेर त अब यसको गति यस्तै हुन्छ। ल ल अब हिँड, जाउँ हामी सुतौँ, तिमीहरू व्यवस्थापन गर है राम्ररी। ल अब मुना आऊ, हामी गरेको हुन्छ ल।
मुना, तकिया लिएर जाऊ।
यो तन्ना मात्र भेट्यो त।
दाइको त
तकिया खोइ त?
भाग हो दाइ, भाग। आफ्नो भागमा जे परेछ त्यही गर्ने हो। राम्रो काम गरे भए पो राम्रो भागमा पर्छ त।
कान्छा उतो रेडियो। ल ल सुत है तिम्रो।
ल दाइ, राति डङरङ्ग गऱ्यो भने उठेर आएर हेर्नु।
पऱ्यो भने।
ल कान्छा डढियालाई भित्र लड्छु त कुरो भएन। हिँडेछ डाँका त।
हिँड्यो कि चर्पीतिर गएको छ दाइ? बेइज्जती। हुन त यस्तालाई के को न इज्जत न बेइज्जत, इज्जत हुनु पर्यो नि त।
तिमीहरू डराएर अहिलेसम्म निस्किआएन। ए मुना, त्यो डाका गइसकेछ है, डराउनु पर्दैन, आओ। कान्छा, त घाँस जान्छस् कि पानी लिन जान्छस्?
गोठातिर जान्छु दाइ।
गोठा गएर घाँस साँच्छ जा, म पानी लिन जाउँला। मुना गाग्रो ल्याउ त, म पानी लिन जान्छु। ल म पानी लिन गएँ है।
ल ल, बाटोतिर फेरि त्यो किस्नेसँग भेटेर मुखामुख गर्ने होइन नि, सरासर आफ्नो बाटो जाने आउने अलिक छिटो गरेर।
गर्दिनँ म, बच्चा हो।
बिहानै उठेर हिँडेछ त्यो मान्छे त।
रक्सीले छोड्यो होला अनि।
कान्छी तिमी त्यो पोत्ने सामानहरू ठिक पार, म बढाल्छु नि त।
हुन्छ।
ल किसले गएछ?
खोइ हुनुहुन्न, जानुभयो जस्तो बिहानै।
जाँडको तालमा आएको थिएँ, जाँडले छोड्यो होला, हिँडेछ। गति छाडा, कमसेकम आफूले ओढेको कपडा त पट्याएर जानुपर्छ नि।
अब त्यस्ता जडियाको पनि के कुरा गर्नु दाइ।
त्यही भनेको, हुन त लोग्ने मान्छेको जात स्वास्नीले छोडेपछि झन् बिग्रिँदो रहेछ नै दिदी।
मलाई भनेको कि क्या हो आरती? के भयो, डरायो? ल हेर, केही नबोलिकन जिस्केको हो म, डराउनु पर्दैन। ल ल आफ्नो काम गर।
कसलाई भन्दा कसलाई पर्छ केही थाहा नहुने दिदी, म त फसेँ भनेको आज।
त्यो भने कस्तो डर लाग्यो मलाई। दाइ फेरि रिसाइहाल्नुहुन्छ नि त, अनि यहाँ बिहान बिहानै कसो झगडा परेन।
थाहा छ नीलकण्ठ दाई, तिमीले दुइटै बिहा गरेर पनि एक्लै छौ, मैले एउटी बिहा गरेर पनि एक्लै छु। साला धोका दिएर गयो नि त्यो, धोका दिएर।
रक्सी नै खाएर बोले पनि तैँले यथार्थ कुरा बोलिस् किस्ने। तँलाई त तेरी श्रीमतीले छोडेर गएकी हो, कहिले नफर्किने गरेर। र पनि तैँले मसँग तुलना गर्न भ्याइस्। ठिकै हो किस्ने, गाउँलेहरूले मेरो बारेमा बोल्ने भाष्य पनि अन्ततोगत्वा यही नै हुनेछ। अब नीलकण्ठ, त यसरी बसेर हुँदैन, तेरा श्रीमतीहरूलाई बोलाउनुपर्छ तैँले र मिलाएर राख्न सक्नुपर्छ।
बा
किन
कसले बोलाउनु पर्छ भन्नुभएको? फोनमा बोल्नु भयो भने हातमा फोन पनि छैन। ए चिया लाउनुहोस्।
यसै जिन्दगी सम्झेर बसेको नि बाबु। फिल्मको रिल जस्तो नहुँदो रहेछ जिन्दगी, रिवाइन्ड गर्न सकिँदैन। खालि स्मरणलाई सम्झेर ताजा बनाएर बस्ने त रहेछ नि वर्तमान।
कसले के भन्यो क्या बा तपाईँलाई?
छैन, मलाई कसले किन के भन्नु र, कसैले केही भनेको छैन छोरा। जा त दुध पुऱ्याउन जा, घाँस लिएर आइज, म खाना बनाउँछु अनि यसो गोठतिर गाईलाई पनि हेर्छु।
अलिक चिन्तित जस्तो लाग्यो क्या बा? कि खराब सपना देख्नुभयो?
छैन छैन, केही खराब सपना देखेको छैन मैले। जा, मेरो बारेमा चिन्ता नगर त।
बालाई केही न केही पिर त परेकै छ, नत्र यसरी घोत्लेर बस्ने मान्छे त होइनन्। के भएछ बालाई?
किन घोरिएर बसेको त, जानु जा।
हुन्छ बा, धेरै पिर नगर्नु है।
जा जा जा, धेरै पिर
त्यहाँ ऐना बसालेको छ, यसो हेर्नु है बा, पिर नगर्नु।
ल ल ल, म हेर्छु जा। एउटा छोरो पिर गरे जे पनि गर्छ, मनको बह कसैलाई नकह। यस्तै हो, के गर्ने।
नि यहाँ होइन, फेरि पनि कुनै षड्यन्त्र त रचिरहेछ नि यो मान्छेले। तर होइन, अहिले यो मान्छे निकै पीडामा छ, कतै गलत सोच त लिन लागेन यसले। किन्दै ओ किन्दा
चन्द्रे त म त कस्तो तर्सेको।
यता के भयो?
हेर त चन्द्रे, मेरो जिन्दगी कस्तो भयो, कहाँ थिएँ कहाँ आइपुगेँ। मलाई त यही भिरबाट हाम फालेर मरौँ जस्तो लाग्छ।
के बोल्या किन्दै? जिन्दगी त्यति सस्तो छ? सोच त एक फेर। तिमीले एक फेर कमिलो मार्यो भने त्यो बचाउन सक्दैनौ। यो त जिन्दगी हो मान्छेको। के सोचेको छ आफ्नो जिन्दगी? हाम फाल्ने कुरा गर्छौ। साइलीले मलाई छोडेर गयो कि होइन? म मरेँ, ऊ साइलीको ठाउँमा मुना आई, मुना आएर मरिसकेको मायालाई हराभरा बनाइदिई। अहिले मलाई हेर नि, म के दुखी छु? हेर कृष्ण, तिमीले हिजो के गर्यौ के गरेनौ मलाई मतलबको विषय भयो। म शत्रु नै भए पनि मर्ने सल्लाह दिन्न। बरु बाँच्नको लागि मैले के सल्लाह दिनुपर्छ भन, दिन्छु। यस्तो कायर कुरा गर्ने
चन्द्रे, मेरो भाइ, मेरो साथी, न हिजो म तेरो शत्रु थिएँ न आज छु। म त घमण्डले मात्रै बिग्रेको मान्छे। पैसा भएपछि कोही मान्छे चाहिँदैन भन्ने सोचे। मलाई पाप लाग्यो, तेरो पनि पाप लाग्यो मलाई। आज मलाई हेर त, न मसँग पैसा छ, न स्वास्नी छ, न आफन्त छन्, छ त एउटा यो कायर मन मात्रै छ।
होइन कृष्ण दाई, त्यस्तो कहिल्यै नसोच्न। तिमीबाट जे जे गए नि असत्य गए, तिमीसँग अझै पनि छ कृष्ण दाई,
के छ मसँग?
सत्य बाँकी छ। त्यसैलाई सहारा बनाएर बस न। तिमी एक्लो हुँदैनौ कृष्ण दाई, पूर्ण हुन्छ। मात्र बाटो बदल कृष्ण दाई, बाटो। पैसा कमाउनलाई पनि सत्यको बाटोमा हिँडेर पनि कमाउन सकिन्छ कृष्ण दाई। तर इज्जत कमाउन पनि सत्यकै बाटोमा हिँड्नुपर्छ कृष्ण दाई। जाऊ, भोक लाग्यो होला, रक्सीले मात्र पेट भरिँदैन। म पानी लिएर आउँछु, घर जानु। मेरै घरमा जानु, खाना पाकेको छ, अहिले म पानी लिएर आउँछु।
चन्द्रे, चन्द्रे, मैले जानेर नजानेर तँलाई धेरै अन्याय गरेको छु।
कृष्ण दाई, म त तिम्रो भाइ हो, भाइको पनि कसैले खुट्टा छुन्छ?
बच्चामा सँगै गुच्चा खेलेको साथी, एउटा निम्न लागेको बत्तीमा तेल थपेर बत्ती निम्नबाट बचाइस्। सायद मेरो बाबुआमा दाजुभाइ भएको भए म यसरी एक्लो हुने थिइनँ। साथी भनेको साथी हुँदो रहेछ। तँसँग म कति झगडा गरेँ, कति दुःख दिएँ, तर पनि आज मलाई साथ दिएर धेरै ठुलो गुण लाइस् चन्द्रे।
मैले कहिले झगडा गरेर कृष्ण दाई, मसँग झगडाको बिउ नहुँदा पनि न्यु खोज्न आउने त तिमी थियौ। मैले त्यसलाई कहिले मनमा लिएको छैन। म विगत बिर्सिदिउँला दाई, तर यसको बदलामा तिमी सुध्र्यौ। मान्छेले पराईलाई त आफ्नो सोध्छ भने तिमी र म त एउटै क्लासमा पढेको साथी हो। उमेरले म भाइ होला, तर तिमी मेरो दाईपछि घरको दाई हो। मेरो एउटै इच्छा छ, तिमी सुध्रेको हेर्ने। ल कृष्ण दाई, म पानी लिएर आउँछु, तिमी घर जाऊ।
चन्द्रे, म एउटा कुरा सोध्छु, नरिसा है।
म किन रिसाउँथेँ र? एउटा होइन 10वटा सोध, तर जायज सोध।
चन्द्रे, म जोगी बनेर बस्न पनि सक्दिनँ, पारिवारिक बनेर बस्न पनि अवस्था छैन। मर्नबाट त बचाइस्, मलाई एउटा दया गर।
भनेपछि परिवार जोडिदिनु पर्यो होइन त? बुझ्छु कृष्ण दाई, तिम्रो मनको कुरा बुझ्छु, तर परिवारको सल्लाह, भगवानको कृपा सबै मिल्यो भने मात्रै सम्भव छ यो कुरा। तिम्रो यो सोच पनि नाजायज होइन दाई। तर कृष्ण दाई, राधिकाको तेस्रो घर त बिग्रियो बिग्रियो, चौथो घर पनि बिग्रिएको मलाई हेर्ने रहर छैन।
चन्द्रेलाई मेरो मनको कुरा कसरी थाहा भयो?
खै मान्छेलाई पनि कसरी बुझ्नु कसरी थाहा पाउनु, न त जोख्ने तुलो तराजु नै हुन्छ न त ढक्नै हुन्छ। अचम्म लाग्छ। हिजो भर्खरै त्यसरी कुटौला जसरी रिसाएको मान्छे आज पनि त्यस्तै गर्ने हो कि भनेर मुना दिदी र म त कति धेरै डराएको। पछि त म त जिस्केको मात्रै हो भन्दै पो हाँस्नुहुन्छ शिव दाइ त।
हेर आरती, मान्छे मनस्थिति अनुसारको व्यवहार हुन्छ, तर त्यही मनस्थिति परिस्थितिले तय गर्छ, बुझ्यौ नि?
बुझेँ सर।
अझै पनि कलेजमै छु जस्तो लागिरहेछ कि क्या तिमीलाई? हँ, जिस्किने बानी तिम्रो अझै गएको छैन होइन त?
अहिले त छ नि मुकेश, कलेजमा मनोविज्ञान पढाउने सरले पढाएको जस्तै लाग्यो क्या तिमीले भनेको कुराहरू, त्यही भएर बुझेँ सर भने कि।
है
साँच्चै सोध न, त्यो कृष्ण दाईको श्रीमती चाहिँ कोसँग भागेकी हुन् र?
खोइ कुन्नी, अब मसँग त आउन मानिन क्यारे, कोसँग गएको नि?
मानेको भए चाहिँ ल्याउँथ्यौ क्या?
ल्याएको भए बस्थ्यौ त, ठट्टा गरेको
ठट्टा गर्न नजानी नजानी पनि के को ठट्टा गर्नु पर्यो त, सुहाएन है तिमीलाई त।
है सुहाएन। तर आरती, अब गुन्डागर्दी गरेरै भए पनि कृष्ण दाईले पैसा त टनक्कै कमाएको थियो क्यारे। भाउजू पनि त गइ होली नि त्यस्तै गुन्डाहरूसँग। तर आरती, जे भए पनि कृष्ण दाईले आफ्नो बुढीलाई माया चाहिँ असाध्यै गर्थ्यो अरे नि। अब हुन त यो कृष्ण दाई पहिल्यैदेखि घमण्डी र रिसा खालको थियो नि थिन चाहिँ। हाम्रो चन्द्र दाईसँग सँगै स्कुल पढेका मान्छे त हो।
हो र?
हो नि। तर आरती, यो कृष्ण दाईको बाआमा चाहिँ हुनुहुन्न, पहिले बितेका। बाआमा बिते पनि गाउँमा सबले टुरा टुरा भन्थे। खै कुनि के कसो गरेर पैसा चाहिँ भाम कमायो, गाडी साडी चढेर पुरै शानले हिँड्ने मान्छे। गाउँलेहरूले त भन्थे टुराको भाग्य करेसा पारी भनेर। तर अचेल चाहिँ यिनलाई पनि के भयो कुनि, सकिने मेसोतिर लागे जस्तो छ।
राम्रोसँग कमाएको धन भए पो बस्थ्यो त। झन्डै म पनि धन कमाउने लैलैमा यसको सङ्गतमा फसेको। धन्न मलाई त भगवान्ले नै बचाउनु भयो। हाम्रो घरको त सबैसँग झगडा परेको थियो त्यो दाइको। फेरि हिजो के मुख लिएर आएको होला है?
जाँडकै तालमा त थियो, कुन मुख लिएर आउनु नि। त्यही कृष्ण दाईले चाहिँ हाम्रो चन्द्र दाईको पहिलाको घर बिगाऱ्यो भनेर भन्ठानेको थियौँ हामीले, तर होइन रहेछ नि आरती। चन्द्र दाईको पहिलाको घर बिगार्नुमा त सबैभन्दा ठुलो हात त साइली भाउजूकै आमाको थियो। तर कृष्ण दाईले पनि सहयोग चाहिँ गरे हो राम्रैसँग, सहयोग गरे बापत चाहिँ राम्रै रकम लियो जस्तो लाग्छ सन्देशको आमासँग चाहिँ।
छे, आफ्नै आमा भएर नि के त्यस्तो गरेको होला है त्यो आमाले?
अब चन्द्र दाईको पनि पहिलाको भाउजूसँग समयमा बालबच्चा हुन सकेन। अब हुन त एकअर्कालाई माया गरेर बिहे गरेको हो नि, तर त्यो साइली भाउजूको आमालाई चाहिँ खासै चित्त बुझेको थिएन चाहिँ। बा र सन्देशले त्यस्तो सपोर्ट गर्थ्यो। सबै आफ्नो भाग्यको खेल हो आरती। अब पछि साइली भाउजूलाई पनि चन्द्र दाईसँग के कुरामा चित्त बुझेन, अनि उसकी आमाले यही मौका कुरेर बसिरहेको बेलामा हाम्रो चन्द्र दाईभन्दा अलिकति धनी केटो हेरेर बिहे गरेर पठाइदियो होला। त्यही हो आरती।
मान्छेको जात पनि कति धेरै स्वार्थी हुने है मुकेश। हुन त भावीले तेरो जीवनमा यस्तो यस्तो हुन्छ है भनेर छैटौँ दिनमै लेखेर पठाएका हुन्छन् रे, त्यही भएर पनि होला। तर मान्छेले आफ्नो खराब सङ्गत, खराब बानी आफै परिवर्तन गर्ने हो, सही मार्गमा पनि आफै हिँड्ने हो। अरूले चेतना दिएर चेत खुल्दैन, चेत भनेको आफै खोल्न जरुरी छ।
लु मेरो त चेत खुल्यो त मिस, टिनी घन्टी पनि लाग्ने बेला भयो। अब यसो जङ्गलतिर घाँस दाउरा पढ्न पो जाने कि मिस।
नौटङ्की।
ल हिँड, हेर न त्यहाँ
ओइ! कसरी देखिरहेको रहेछ नि।
कसैले पनि देखाएको छैन, आउन हात समाउँदै जाँदा नि हुन्छ क्या बुढाबुढी।
पख न त नि, ढोको नि बोक्नु तिमीलाई।
म बोक्छु, अब तिमीलाई पनि बोकेर जान्छु
सक्लाउ जस्तो छ फेरि।
है। ल हिँड हिँड।
हेर न के भुइँमा बसेको भने यता बस्न यता बस, बस्ने ठाउँ छ त, लुगा मैलिन्छ। समय पनि आजकलको छ कि प्रशस्त तरकारी हुने बेला भइसकेको छैन। कोही भर्खर रोप्यो, कतै चिचिला लाग्दैछ, झट्टै टिपेर यसो पकाइहाल्ने चिज पनि छैन बारीमा। यही बन्दा काट्न थालेँ म त। फेरि मौसम यस्तो छ नि, हेर्न है, चरक्क घाम लाग्छ, कहिले के जे खायो नि मुखै मिठो छैन शिव।
आमा
के गर्नु भने कामको चपेटा नि यही बेला।
त्यो अब मैले पनि त्यो बिउ पर्दैन भने
के बिउ?
तल त्यो खोला छेउको खेत छ नि, त्यहाँ यसो धान रोप्न पाए हुन्थ्यो। अब भाइले त भनेका थिए बिउ राखौँ दाइ भनेर। अब हेर्नु न, अब मैले चाहिँ खोलाबाढी आएपछि फेरि सबै बगाएर लान्छ, पर्दैन भनेर त भने। अब अहिले त खेत बाँझै पो रहने भयो त।
यही त छ बाबै पहाडको विडम्बना। कतै बाली लायो स्वात्त बाढी पहिरो आएर बगाएर लगिदिन्छ, नाश। अब धेरै जस्तो ठाउँ बाँझो छ, यता बाँझो उता बाँझो, उत्पादन हुने ठाउँ बन्जर भएपछि अनि के गर्नु? खोरिया भयो, सानातिना गरा सुर्का पनि खनखान गरेर कहाँ के फल्छ त्यो हिसाबले चाहिँ नि अन्न बाली जे फल्छ त्यो लगाइन्थ्यो। भकारीभरि अन्न हुन्थ्यो, सुर्काभरि तरकारी झुल्थे, केही कुरो किन्नु पर्दैन थियो। किन्ने भनेको त्यही नुन जिरा न हो। अब अहिले त के गर्नु, जाँगर चल्दैन बाबै, मजरिया फल्दैन। सबका सब किनेर खानुपर्ने बाध्यता भयो। अनि चिया चगरी तानेर बस नि तिमी नि।
खै म काट्छु नि त दिनु त।
भयो भयो, चिया खाऊ ल।
म पानी लिन जाँदाखेरि त्यहाँ डिला उता एकोहोरो हेरेर बसिरहेको रहेछन् कृष्ण दाइ। ल जान जान घर जानु भनेर सम्झाएर गएको थिएँ, आउँदा पनि त्यो मलाई कुरेर बसिरहेको रहेछ। पानी लिएर आउँदै थिएँ, म बलियो छु, म बोक्छु खैले भने, ल बोका बोका भनेर लिएर आइदिएँ।
मुना जाऊ चिया बनाएर लिएर आऊ यिनीहरूलाई पनि, जाऊ त। अब यिनीहरू बचपनदेखि सँगै लडी खेली हुर्किएका साथी हुन्। बिचमा के के भयो के के। अब बास दिएपछि घाँस पनि दिनुपर्छ भन्छ हाम्रो धर्मले पनि। अहिले फेरि यिनीहरू बालापनमा जस्तै गरेर सँगै मिलेर आउँदा मलाई खुसी लाग्यो। खा बाबु खा, चिया खा।
किन दाइ, अब मुनालाई हामी पहिला त्यसरी खेल्थ्यौँ भन्ने कुरा के थाहा छ र? उयो हामी झगडा गरेर मात्रै त देखिया हो नि मुनाले, त्यही भएर अचम्म लाग्यो होला। खाऊ खाऊ, अप्ठ्यारो मान्नु पर्दैन।
त्यही त नि, कति दिन भइसक्यो ट्याङ्कर हुँदै हिँडेको, अब पेटमा अन्नको चारो पसेको छैन होला।
ए मुना, मुना,
हजुर आमा।
आज चामल अलि बढाएर हाल है, कृष्ण पनि खाना खान्छ। ल
हस् हस् हुन्छ।
ल ल।
साँच्ची चन्द्रे, तँलाई अघि के डिला झन्डै के के भन्दै थिइस् नि?
ए कृष्ण दाईको कुरो, उहाँ डिला बाँच्ने मन छैन भनेर एकोहोरो भएर तल फर्केर बसिरहेको रहेछ। मैले झपारेर सम्झाएर पठाएँ।
कृष्ण, के गर्नला बाबु तैँले त्यस्तो नचाहिने कुरा नि सोच्ने हो? जीवन एकपटक पाइन्छ, घरिघरि पाइँदैन। समस्यासँग त जुझ्ने हो, अप्ठ्यारोसँग लड्ने हो, समाधान खोज्ने हो। सधैँ सुख मात्रै सधैँ दुःख मात्रै हुँदैन जीवनमा बाबु। अबदेखि त्यस्तो गलत कहिले नसोच्नु, बुझिस्? अब के गर्नु, सम्झाउने भनेका आफ्ना बाबुआमाले हुन्। बाबुआमाले बेलैमा छोडेर जानुभयो। अब जो पाए त्यही तेरो अगाडि पर्नै डराउँछन्, तेरो व्यवहारकै कारण हो।
आमा, मलाई माफ गर्नुहोस्। अब म सुध्रेर सरल जीवन बिताउन चाहन्छु।
स्याबास।
होइन किसने, तैँले सत्य कुरो गरेको होस् नि हो। तेरो मुखबाट यस्तो कुरा सुन्दा त मलाई अचम्म लाग्यो, मलाई त विश्वासै लागिरहेको छैन।
भगवान कसम दाइ, अब पनि मैले यस्तो गलत गरेँ भने म त मरे पनि हुन्छ।
किन दाई, अब फेरि पनि डिलमा गएर यस्तो कुरा चाहिँ नगर्नु है, मैले सम्झाइसकेको छु अघि।
मलाई सबैले माफ दिनुहोस् है। चन्द्रीले त माफ दिइहाल्यो, उता सन्देश हटाउ गएर पनि माफ माग्नु छ।
ओइ किस्ने, मसँग चाहिँ माफी माग्दैनस्?
हजुरले माफ नदिएको भए थियो दाइ, हिजो मलाई यहाँ ओढ्नी ओढाएर सुताउनुहुन्थ्यो। हिजो त म बेहोस थिएँ, बिहान उठ्दा पो थाहा पाएँ ओढ्नी ओढेर सुतिरहेको रहेछु।
अनि मलाई लाज लाग्यो, म डिलतिर गएँ। डिलमा गएपछि के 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 नराम्रो कुराहरू मनमा खेल्न थाल्यो। त्यति बेलै चन्द्रे आएर सम्झायो अनि म यहाँ आएको।
ए, कुरो त यस्तो पो रहेछ त। ओइ कृष्ण, अब आइन्दा चाहिँ मनमा कुरा खेलाएर त डिलतिर त्यसरी जाने नगर्ने। अब जति बेला पनि चन्द्रे पानी लिन जाँदैन, फेरि चिप्लेर तलतिरै पुग्लास्, होइन भन् त।
ल भयो भयो, यहाँसम्मको मजाक चाहिँ ठिक छ, अब योभन्दा बढी चाहिँ हुँदैन। जुन मान्छे जीवनदेखि निराश भएर त्यो अवस्थासम्म पुग्छ नि, त्यहाँबाट फेरि जीवनप्रति मोह पलायो भने त्योभन्दा उत्तम के पनि हुँदैन। बाबु, अब तँबाट गलत केही हुँदैन, तँ अगाडि बढ्छस्, म ढुक्क छु। अब पछाडि फर्किनु पर्दैन तैँले, नफर्किनु पनि ठिक छ नि?
ल ल, चिया चिया खा।
अहिलेसम्म त बल उमेर छ, यो बल सकिने दिन पनि आउँछ, उमेर घर्केर बुढो पनि भइन्छ। दुईटा बिहा भए, श्रीमती घरमा छैन। कमजोरी मेरै हो, मिलाएर राख्न सकिएन। छोरो एउटो छ, अहिलेसम्म मुखले त मलाई केही भनेको छैन अगाडि, तर यसको मनमा त त्यस्तो पो रहेछ त।
जता पनि भ्याएको छ, कति दुःख गर्न सकेको है सन्देश, घरमा पनि वनमा पनि। ओहो नि,
अब के गर्नु त दिदी, गरिदिने कोही छैन, सघाइदिने कोही छैन, काम त गर्नै पर्यो नि। नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्छ नि, त्यस्तै हो दिदी, गर्नु परेको।
हुन त किन नहुनु, घरभरि छन्, अब डुडुन्टी आमा छन्, गाउँतिरै छन्, बाउ पनि अझैसम्म काम गर्न सक्ने हुनुहुन्छ, किन कोही छैनन् भनेको नि फेरि।
भएर के गर्नु दिदी, दुःख जति सबै मेरै भागमा परेको छ। दिदीले एउटा कथा सुन्नु भएको छ दिदी?
कस्तो कथा होला सुनौँ न सन्देश।
मुसाको कथा क्या। मुसाले बर्खाभरि बिहे गर्छ अरे क्या, अनि धेरै स्वास्नीहरू जम्मा गर्छ अरे। अनि जम्मा गरिसकेपछि त्यो बर्खाभरि चाहिँ त्यो डुन्डुरो खन्ने खानेकुराहरू जम्मा गर्छ अरे। जब हिउँद लाग्छ अनि खाने बेला हुन्छ नि, ती स्वास्नीहरूसँग झगडा गरेर त्यो मुसाले सबै स्वास्नीलाई लहर्छ अरे। हाम्रो घरको ताल पनि त्यस्तै भएको छ दिदी। अब बाले पनि उमेरमा दुईवटा स्वास्नी बिहे गरे, अहिले खाएर बस्ने आराम गर्ने बेला चाहिँ भएभरका बाका स्वास्नी जति सबै लाखापाखा लाछन्। हो त्यस्तै भएको छ दिदी हाम्रो घरको ताल।
अब सौता सौती नमिले पनि एउटी त घरमा बस्न पर्ने हो। अब कि तिम्रा बाले जान्लान् कि आमाले जान्लान्, यो कुरा त तिमीले पनि बुझ्न पर्ने हो के रे।
दिदी यसमा त हाम्रो बाको सिधै गल्ती छ। दुवैजनासँग नमिलेर बस्न जाने, नमिलाएर राख्न जाने, कि मिलेर बस्नु पर्थ्यो कि मिलाएर राख्न जानु पर्थ्यो। सिधै हाम्रो बाको कमजोरी छ क्या, बुढेसकालमा दुई दुईवटा बिहे गरेर।
त्यही त। ल ल, हामी त अल्मल्ली भ्याएँ, एक डोका घाँस काटेर लग्नु पर्यो मैले पनि। ल राम्रोसँग झर है माथिबाट।
ल दिदी ल। बा किन हो तपाईँ बिहान पनि टोलाइरहनु भएको थियो, अहिले पनि टोलाइरहनु भएको छ, के भयो क्या?
केही भएको छैन, तँ आइपुगिस्। यसो गर्न, अब घाँसको बारी बिसा, म चाहिँ यसो भान्सातिर गएर तयारी गर्छु, अनि त्यसपछि खानासाना खाउँला नि त है।
ल हुन्छ बा,
तँलाई कुर्नलाई चिया खाएर बसिरहेको।
खाना पस्किनु नि त।
ल
बिहान पनि बात टोलाउँदै थिए, अहिले पनि त्यही अवस्थामा छन्। भनेपछि केही न केही त पक्कै भएको छ। मिलाएर बुझ्नु पर्ला के भएछ बालाई। हेत्तेरिका।
आमा सुन्नु न, हजुरले खाना लगाइदिनु ल। हुन त त्यो कृष्ण दाई पाहुना हुन् कि, तर मलाई तिनको अनुहार देख्ने बित्तिकै रिस उठ्छ क्या आमा।
बिस्तारो,
खालि पुरानो कुराहरू सम्झिन्छु अनि मन नै पर्दैन।
मैले तिम्रो कुरा बुझेँ। ल भयो भयो, जाऊ टिप पानी लगेर देऊ, खाना म पस्किदिन्छु। ल जाऊ।
हस् हजुरले दिनु ल।
ए शिव, चन्द्रे, ए कृष्ण,
आमा
ल आउन त, अब मैले खाना पस्केँ बाबा है, ल आऊ ल, ल आइहाल त, सेलाउँछ फेरि, ल तातै खाएको मजा हुन्छ।
ल ल आमा,
ल
ल आएँ आमा, हामी त
ल ल ल ल ल बस ल, मिलेर बस ल। ल आइज कृष्ण, आइज आइज आइज, ल मिलेर बस। यो कृष्णलाई फेरि सानो ठाउँले पनि पुग्दैन बाबु, त त्यतै बस ल।
म यता
चन्द्रे चाहिँ यता बस्न त, ल पिर्का बस ल।
बुहारीहरू बस्ने बस्नु भयो त नि।
ल शिव, ल ल पानी यहाँ छ कृष्ण।
आमा, मेरो शरीर मात्रै ठुलो, यत्रो विधि त खान सक्दिनँ नि म।
हजुर।
ए किन्दै पनि अब त्यत्रो घैले रित्ताउने मान्छेले अब यति थाल रित्ताउनलाई के भयो त? खानु खानु।
ए बाबु रुच्छ रुच्छ, त्यति तातो खाना खाऊ खाऊ।
खा के खा सक्छ।
म त जताततैबाट रित्तिएको मान्छे।
त्यही रित्तिएको भएकोले त भर भनेको नि। त्यसले अब खाना खाने बेलामा रमाइलो गर्दै खानुपर्छ के, बाँकी कुरो पछि गरौँला।
कृष्ण दाइले त यसरी मजेरियामा बसेर खाएको त धेरै पछि होला।
बा आमा हुँदाखेरि खाइएको थियो यसरी, त्यस पछाडि आजै हो, धेरै पछाडि बा आमाको याद आयो।
त्यस्तै हो बाबु, धेरैले बाआमाको याद आउने, महत्त्व थाहा हुने बाआमा बितेपछि नै हो। ल भयो, छाड्दे यो कुरा। बरु भन, खानाको स्वाद कस्तो छ?
एकदम मिठो छ आमा।
ल खाऊ खा। शिव, तँलाई केही थप्ने?
म अलिकति तरकारी थपिदिनुहोस्
तरकारी ल
मलाई यो गोलभेडाको अचार है
थोरै। भयो
ल ल
पतना हालेर चाहिँ मिठो भयो।
हालेछ। कृष्ण हाले, तँलाई पनि हाले।
आमा सबै पुग्यो आमा।
खा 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 बाबु खा, आरामले खा, के अप्ठ्यारो मन पर्दैन।
जे होस्, आमाले बनाएको खानाको स्वाद जहिले एउटै हुन्छ।
तेरो आमा नै एउटै हो त, अनि के गर्छस् त अब?
आमा, हिसाब त अलिकति बिग्रियो है। आमा त दुइटा हो क्यारे,
तेरो बाका श्रीमती पो दुइटा, तेरो आमा त एउटै होइन?
अनि भए पनि अब बाल्य हिसाबले त हाम्रो आमा नै भयो नि।
ती ठुली आमा ठुलो कुरा गर्छस् फेरि, कि तँलाई अर्की आमा चाहियो?
अन्त ठुली आमा आमा।
भाउजू किन बाहिर एक्लै बसिराख्नु भएको त नि?
खै ल्याउ त्यो त, कहाँ फाल्यो होला।
आमाहरू कहाँ जानुभयो त?
भित्र खाना खाँदै हुन्छ सबैजना,
ए
म चाहिँ हजुरहरूलाई कुरेर बसेँ नि।
ए
गर्मी भयो नि। अनि आरती निकै ढिलो भयो त।
डाँडातिर घाम चर्को लागेर शीतल खोज्दै खोल्सातिर गएको दिदी, उकालो उक्लिँदा उक्लिँदै ढिला भयो। अनि हजुर पनि भित्रै बस्नु भएको भए हुन्थ्यो त, किन यस्तो गर्मीमा पनि बाहिर बसिराख्नु भएको?
सुन न, भित्र त कृष्ण दाइ पनि खाना खाँदैछ कि।
ए भनेपछि किन दाइलाई त आज हाम्रो घरमा ज्वाइँलाई जस्तो मेजमानी पो छ कि क्या?
कति ठुलो स्वरले बोला, अलिक बिस्तारै बोल न।
के भयो त अनि? भागेको कुरा त हो नि। अब पहिला पहिला हामीसँग कति मुक्का खेलेर मुक्का खायो होला, आज मेजबानी खाँदैछ नि दाइले।
यो सब समयको खेल हो आरती। मान्छेलाई समयले कहाँबाट कहाँ पुर्याउँदो रहेछ हेर त।
ठिक भन्यो मुकेश भाइ, समयले मानिसलाई फरक बनाउँछ। म पनि जन्मिँदै कहाँ खराब हो र? प्रकृतिले त मौसम बदल्छ भने म त मान्छे हो, म पनि बदलिनुपर्छ मुकेश भाइ।
हो नि, कहिले कहिले मान्छे बदलिनको लागि बाटो पनि बदल्नु पर्ने हुन्छ। कहिले कहिले नाता र समुदाय त बदलिन्छ। जीवन परिवर्तनशील छ भन्छ, होइन र दाइ?
ओहो हो, के हो चन्द्रे, निकै गहकिलो कुरा भइरहेको छ त। ओए मुकेश, यिनीहरू भरिपेट भइसकेपछि गहकिला कुरा निस्केका हुन्, तिमीहरू भोकै छौ। जाउ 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 भात खान जाऊ। ए मुना, आरती, तिमीहरू पनि जाऊ भात खान जाऊ त।
हुन्छ त, हामी पनि जान्छौँ अब। आरती जाऊँ न त। ल बाबु आउनु।
चल चल।
ओए के भयो तँलाई चाहिँ, तँ पनि जान।
ल ल हुन्छ दाइ।
बाल्यकालको याद आउने गरेर खुवाएकोमा धेरै धेरै धन्यवाद है तिमीहरूलाई। शिवदाई, घाँस र बाँसको मात्रै होइन, अब साथको पनि आश गरेको छु मैले। चन्द्रे,
भइहाल्छ नि।
अब के गर्नु, आफू त कखबाट अगाडि बढ्नु छ। म त लागेँ है। आमा, आमा,
अँ कृष्ण,
म लागेँ है।
लाग्न लागिस्? खुट्टा बाङ्गो पार्दै चाहिँ नहिँड है बाबु, मैले भनिदिएको छु नि फेरि तँलाई।
ए हस् आमा हस्।
कृष्ण, अब चाहिँ खाना चाहिँ यसो विचार गरेर खाने गर्नु है।
ए हुन्छ हुन्छ दाइ,
आफ्नो शरीरले सक्ने खानुपर्छ, धेरै खानु हुँदैन लड्ने हो।
ल म लागेँ है शिव दाइ।
ल किन त ल।
अनि चल है। यो कृष्णले अघि घाँस बाँस कपासको त कुरा गर्यो, त्यो सँगसँगै साथको पनि कुरा गर्दै थियो। मैले त कुरा बुझिनँ नि,
यो साथको विषयमा तपाईँसँग पछि कुरा गरौँ होला दाइ, अहिले त्यस्तै त्यस्तै छ।
पछि कुरा गरौँ होला।
के पछि पछि भन्छु भन्नुभयो क्या बा? अहिले भन्नु न, खाना खाने बेलामा किन सोध्नु भनेर नसोधेको, के कुरामा घोधिरहनु भएको भन्नु त बा तपाईँ यसरी?
तैँले पिर लिएर सोधेको कि कारण जान्न चाहन्छस्?
अब अनावश्यक कुरामा पिर लिनुहुन्छ भने मैले के खान पिर लिनु र बा?
त्यही त भनेको छु त मैले। तँलाई कारणै मात्रै त चाहिया रहेछ। अनावश्यक रूपमा कोही पागल बन्न चाहन्छ मान्छे? मलाई भन्न मन लागेन भनिन।
अब नभने नभन्नु नि त, मलाई पनि के खान टाउको देखाएको छ र फेरि।
सन्देश, बाउसँग झगडा गरेर लागिस् क्या हो? नीलकण्ठ दाइ, यसको रिस चाहिँ नाकको टुप्पामा छ के?
ओ हेलो, तपाईँ बाउ छोरा बिचमा किन? बाउ छोरा जेसुकै गरौँ, तपाईँलाई के मतलब?
ओइ सन्देश, त बेकारमा किन तातेको हँ?
अनि यो मान्छे किन आउनुपर्छ बिचमा?
ए नीलकण्ठ दाइ, मैले त्यस्तो नराम्रो केही बोलेर यसलाई?
खै
बा तपाईँलाई मभन्दा यो किस्ने ठिक लाग्न थाल्यो?
ओ सन्देश, त किन त्यसै सन्किएको? नीलकण्ठ दाइले त्यस्तो भन्नुभएको छ?
ओइ किस्ने, बिना प्रसङ्ग अर्काको मामलामा दखल दिने होइन, यहाँबाट गइहाल।
ओइ के भएको त?
बा पख्नुहोस्, त यहाँबाट गइहाल, यहाँबाट गइहाल।
सन्देश, तेरो प्रेसर बढाएको छ क्या हो? मैले अनावश्यक ठाउँमा तुजुक देखाउँदा घुँडा टेक्ने भएको छु। तँ र म भन्दा बलियो समय छ, विचार गर, तैँले पनि घुँडा टेक्नु पर्ला।
हो भो, धेरै अर्ती उपदेश दिने होइन, जाने आफ्नो बाटो।
ओइ सन्देश, गलत बुझाइले कहिलेकाहीँ मान्छेलाई उग्र बनाउँछ। बुद्धि र विवेकले काम नगर्दाको अवस्था हो यो तेरो। त किन रिसाएको त्यसै हँ?
अनि प्याक्क आएर किन बिचमा बोल्ने त यो?
कृष्णले के नै भनेको छ र भन्यो। त रिसाउनु पर्ने कुरो केही छ? यो तेरो उमेरको दोष हो। नुन कम खाने गर, जा गर भाँडा माझ।
रिसाउँछ। जाऊ तिमी पनि। के भएको के त? होइन, अनावश्यक रूपमा किन अरूसँग दुश्मनी मोल्नु पर्यो?
अब बिचमा आएर प्वाक्क बोल्यो, मैले रिस कन्ट्रोल गर्नै सकिनँ बा।
अब बोले त के भयो, तँलाई नराम्रो कुरा केही भनेको थियो? उमेरका केटाहरूले कुरै बुझ्दैन, झनक्क रिसाए पुग्यो। कोसँग के बोल्नुपर्छ, कसँग के गर्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, सजिलो छ जिन्दगी।
सरी बा।
मर्यादाहीन बन्दा पिँढी बाउआमालाई दकस, मर्यादाहीन बन्दा पिँढी बाउआमालाई दकस। हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।